राइट गाइस, ल अब चाहिँ हामी त्यही हो फाइनली हङकङको लागि उड्नु लागेको है। वाक्कै भइसक्यो हौ। सामान बोक, उचाल, झार थुपार, चढ प्लेनमा, फेरि उत्री सामान बोक है। ड्याडसँग भेट हुने पऱ्यो त फेरि। सही हो। ल उड्नु लाग्यो है।
सही हो, अब चक्का मजाले छिर्छ अब। छिरो छिरो चक्का छिरो। ओके, समुद्रको बाटो छ त हौ। राइट।
सुत्नुको लागि रेडी हो। सही हो, सही हो। अलराइट गाइज, ल लेडिज एन्ड जेन्टलम्यान है, अब चाहिँ त्यही हो। अब फाइनली हामी यत्रो लगभग 1.5 महिना पछाडि होम रिटर्न हुँदैछौँ, तर होम चाहिँ होइन, अब अन the way चाहिँ हाम्रो हङकङ जानुपर्ने छ, त्यही हो है। हङकङको लागि जाँदैछौँ। अब हङकङ सकेपछि मात्र हामी हाम्रो घर ब्याक हुन्छौँ नेपाल। अब त्यही हो। अलराइट, ल्यान्डिङ भयो। ओए, यसले त उफारो त हौ। अलराइट गाइस, सबैजनालाई welcome to Hong Kong है। हामी हङकङ आइसकेको छौँ, हङकङ ल्यान्ड भइसकेको छौँ। लाइफकै लामो फ्लाइट अहिलेसम्मको, आम्मामामा, 12 घन्टा 50 मिनट, अनि अर्को 7 घन्टा। हैट, पागलै भयो फ्लाइटमा यार। युएसबाट डाइरेक्ट आएको यार यता। डाइरेक्ट त के भन्नु, ट्रान्जिट लिँदै। यहाँभित्र चाहिँ छिर्दिइहाल्यो नि त फर्स्टमा।
तपाईँ यता छिर्ने?
अँ, म यता छिर्, तिमी कता छिर्ने?
तपाईँ यहाँ हो, तपाईँको यहाँ हो।
कहाँ यहाँ हो? अरे।
तपाईँ किन पालेको त्यता जानु न।
ए, यहाँदेखि चाहिँ अफ।
मनु ब्लगमा हो।
यो लिफ्टभित्रको मान्छेहरूको हालखबर के छ हौ?
बवाल छ नि भाइ। म त नयाँ बेस गिटारिस्ट भन न यार तिम्रो यार। भाइ, त्यो अघि भर्खर तिमीले मलाई कन्ट्याक्ट गरेको होइन?
एसिस्टेन्ट बेस गिटारिस्ट।
हुन्छ, त्यो पनि माने म। तिमीलाई त्यो तारसार जुट्टी भनेर ल्याइदिने। ल, ठिक छ, त्यो पनि हुन्छ।
अलराइट गाइस, ल है, हङकङ आइपुग्ने बित्तिकै फर्ममा देख्नुभयो होला है, चस्मा सस्मा है। ल अहिले चाहिँ हामी होटलहरू सबै चेक इन गरिसकेर अब यहाँ गएर रात परिसकेको छ है। अब हामी खाना खान जाँदैछौँ। अनि अहिले चाहिँ बाहिरै चल्दिउँ न त, वेदर पनि चिसो पनि छैन। अब उता पो युएसमा पो हिउँ नै हिउँ गिद्दी नि, यहाँ त दामी छ नि त, यहाँ त गर्मी पो भइरहेछ हामीलाई आम्बो। त्यही हो, अब चाहिँ खाना खान जाँदैछौँ हामी। त्यही हो ल, अहिलेसम्मको अपडेट त्यही हो। फेरि पनि भन्छु, मनु म्यान is back again. तपाईँ सबैजनालाई मनु म्यान ब्लगमा स्वागत छ। त्यही हो ल, सुरु भयो ब्लग ल।
छगुला चाहिँ अक्टोपस नबोलाउनु ल।
टाइम लाग्छ नि।
होइन, टिप्दै त फेरि भयो।
मैले सुरुमा त कसको सुरुमा कन्तराले हेर्छ होला नि त है। उनीहरू फर्स्ट हो, यो कुरा लास्टमा गर्ने।
ओ यताले न, यहाँ हो, यहाँको लागि हो क्या। Thank you.
ल।
यहाँबाट म मोती निकाल्न आँटेको छु क्या। के के पाउँछ अरे चान्सेस?
रुबी एन्ड पर्ल्स।
हो?
हो।
है।
थाहा छैन मलाई नि। मोती पाउँछ, मोती।
भिआइपीहरू सेलायो भने यताबाट के आयो? ए, रुबी र मोती नै रहेछ, खानेकुरा पो आएछ।
मिठो लाग्यो।
अरू सी फुड भन्दा यो चाहिँ मिठो हुन्छ है।
मलाई मिठो लाग्यो यो।
अरू चाहिँ मनै पर्दैन। चेतन दाइ, आराम हुन्छ नि? अब एक वर्ष पछाडि त तपाईँको डायलग सुन्नु मन लाग्यो।
भोलि सुरु हुन्छ, भोलि।
भोलि कि आजैको होस् एक?
भोलि सुरु हुन्छ।
हो?
I am a wild guy, but I am not a bad boy.
ल, अहिलेलाई यो डायलग सीमित। भोलि अब अर्को डायलग।
पर्खेको नि हौ, कहाँ सुत्नु?
दाजुभाइ मिलेर पर्खेको नि।
हँ? त सेल्फिस मान्छे, सेल्फिस पुरुष। कति? 23।
24 24 घन्टा प्लेनमा उडेर आएर पनि तँलाई पर्खिरहेको छ यहाँ नसुती नसुती।
नसुती नसुती दाजुभाइ यो हालतमै।
तँ चाहिँ सुत्छु भन्छ पापी।
अन्त मान्छे आइपुग्नु नै गाह्रो भइसक्यो।
अहिले
हामी त यहाँ गिद्दी भइरहेको छ, के हो के हो भनेर पागल मात्र हुनु बाँकी छ अब एक पोइन्टले।
एक पोइन्टले अरे 0.5 साइड त होइन नि।
होइन, डेसिमलमै हो।
डेसिमलमै हो यसले, यसको डेसिमलमै हुन्छ। ल ओए ओए आएर फोन गर्न।
लु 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 है, आऊ न अब भोलि भेटौँ ल डाइरेक्ट।
भरे भरे।
ल हङकङमा आगो बालौँ न दाजुभाइहरू मिलेर। त्यो लु लग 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 ड्रामा। Welcome छ है।
यस दाइ।
ल दिगोस् दाइ, स्वागत छ है, स्वागत छ है। कस्तो भयो फ्लाइटबाट?
हात मिलाउनु हौ आमामा यसको फेरि।
हात मिलाइदिउँ न त। के छ हौ, ल आइपुग्यो। ला
ला
जब अब लिएर आऊ।
सबैको क्यामेरा हो यहाँ चाहिँ फेरि। लाज लक भयो क्या।
मेला भयो त हौ।
के गरिदिनु अब सबैजना भेला भने देउसी खेलिदिउँ ल।
ल ल
ओए अब सबै अब धराने बेला भयो कि अब बेहोरा देखाउनु गइदिउँ ल यहाँ बाटोतिर।
के छ हौ सर? त मात्र हो ल त्यस्तो धराने। हङ्ग्री मुडमा है केटाहरू।
के खाएको छैन है। अब जाउँ कोरियन हामी चल्दिउँ ल। ओ
लागो त।
लाग्यो नि अब जसपर जान्छ लिनु।
कहाँ म जान्छु?
तालमान्स ल है टुमोरो।
सी you tomorrow, बाटो घुमारो।
ओके
भान्जे भोलि ल।
ल हस् दाइ।
ल सी you.
Okay दाइ। अलराइट, सबैजना नमस्कार, गुड मर्निङ। अहिले चाहिँ यहाँ गुड मर्निङै भएको छ। गुड मर्निङ हुनु बित्तिकै हामी चाहिँ साउन्ड चेकमा आएको छौँ है। अनि हाम्रो योपालिको आउटडोर भेन्यू चाहिँ यो छ हङकङमा रहेको साउन्ड चेक, त्यही हो है। अब धेरै कुरा त के भन्नु।
च्यानल नमिलेको।
4 stereo 1 mono.
एकै
त्यो त चिटिङ भयो, हामीलाई बोल्नै नदिने चिटिङ भयो नि भान्जे, आफू बोलेर।
On site channel. Okay. We'll just give the output path to you. Is that fine? We'll make it, we are making the same output channels. Like
भात खाने भए गाडीमा छ नि, भात खाऊ।
We make it, try to make it similar.
नखाने म, पिपी मोमो स्टोरको मात्रै खाने, अरूको खाँदिनँ।
ल ठिक छ ठिक छ। मामा सरी भान्जीले दुःख दियो।
होइन नि, गएर एक ड्रिङ्क्स खानु पऱ्यो चिसो होइन। भान्जी डाइनोसर छ त यहाँ त।
डाइनोसर यसले टाउको हल्लाएको हल्लाएको छ आफै।
हेर न।
छेउमा गयो भने कराउँछ हो।
कराउँछ।
छ्या।
उता उता नि हेर, टन्नै छ। बच्चाहरू त डराउँछ नि त नि।
ए है। टिरेक्स साउन्ड चेक सकेर हामी चाहिँ डिनर गर्नु यहाँ आएको छौँ। यता हाम्रो मुन्द्रेजीहरू हुनुहुन्छ, यता हाम्रो दिदीको नाम त के भयो बिर्सेँ, के भयो मेरो फोनको क्यामेरा। Welcome छ है लु हङकङमा।
Welcome.
कोकोनट वाटर चाहिँ किन खाएको हौ खासमा भन्नु पर्यो।
हाई रेस्टुरेन्ट हो नि त।
हाँ?
हाई रेस्टुरेन्ट हो नि।
कोकोनट वाटर खानु त केही रिजन हुन्छ अरे मान्छेले भनेको।
अँ एकदमै।
के के फाइदा हुन्छ भन्नु त कोकोनट वाटर?
लागिरहेको थियो, प्यास मेट्छ यार मलाई।
ए हो, मलाई पनि त्यति नै थाहा छ। ल अनि नयाँ हेयरस्टाइलले त सुहाइरहेछ त हौ।
हो।
अँ।
अस्ति बर्थडेवाला हेयरस्टाइल हो।
ए हो, त्यो लङ टाइम नो सी छ त हौ।
यस्तो यस्तो गर्नुपर्छ क्या।
ल अनि अनि
त्यही त लङ टाइम नो।
के खानुभयो त? आफूले चाहिँ यो कोकोनट वाटर आफूले खाएको होइन?
अँ मैले नै खाएको।
अनि मैले के हो त कोकोनट वाटरको बेनिफिट?
प्यास लागिरहेछ कि अनि त्यही भएर। कोकोनट वाटरले चाहिँ कपालको जराहरू क्या अलिकति राम्रो हुन्छ अरे क्या।
ए हो।
अँ, मैले सुनेको थिएँ।
भनेपछि भोलि उठ्दाखेरि त पक्का कडा कपाल निस्किनु भयो।
साथीले कपाल तानेर तानेर कपालै सकिन आँटिसक्यो।
अँ।
यो के हो, नासी गोरेङ? Not mine.
खान्छौ?
त्यही हो।
कफी खान्छौ?
अनि त्यस्तै हो। यति भन्दै nice to meet you once again.
ल।
हामी कहिले जाने? सँगै जाने त होला नि त, होइन? रिटर्न ब्याक घर जानु नपाएर सिक भइसक्यो कसम।
नजाने। म छुट्टै आएको। मिस भयो होला है। युएस टुर कस्तो भयो?
युएस, न्यु युएस चाहिँ नि अब चाहिँ 3-4 वर्षमा पछि मात्र।
भनेपछि म नआएकै ठिक भयो।
युएस चाहिँ टु मच बिग भयो क्या, टु मच बिग भयो क्या युएस। अब नेपालदेखि त उल्टो भयो टाइमिङ, होइन? अनि त्यहीँभित्र पनि त्यहीँको स्टेसन टाइम फरक क्या, टाइम जोन ह्याङ हुन्छ।
त्यसो नआएकै ठिक भयो।
आएको भए पनि ठिकै हुन्थ्यो।
अँ, त्यो पनि हो। ल ल, ठिक छ।
दामी दामी फोटोहरू आउँथ्यो हाम्रो, दामी दामी कमेन्ट आउँथ्यो, तपाईँको फ्यानहरूले देख्छ युएसमा।
अब के गर्ने यार, मन्नुले मलाई फेमस बनाइदियो।
ए।
Mannu man, no Anu man, no Superman.
त्यही हो, त्यही हो। ल। भ्लग बनाइदिएको क्या यहाँ। चाँडो सुत्छ भने चाहिँ यस्तै गिदी लाग्छ क्या साला। 3 नबजी नै बिउजिने र ह्याङ क्या। कति बेला बिउजेको तिमी?
म भर्खर भर्खर।
सेम हो यता पनि मै जस्तो। के गर्नु, मर्निङ वाक जानु हामी हङकङमा रनिङ?
राति नै छ।
हँ?
राति नै छ, उज्यालै पाउँछ भने त।
7 बजेसम्म मात्रै उज्यालो। बिउजेर चाहिँ ह्याङ भयो क्या। अब यस्तो गिदी गर्दैन, अब त एक्टिभ टाइममा निन्द्रा लाग्नु खोज्छ क्या।
ड्याड बिच गरेको त्यही हिजो जानु भनेर भेट्नु भने आएर।
ड्याडलाई भेट्नु गएको छैनौ?
सुतेको थियो राति थाकेर, ढिलो आयो नि त हिजो।
कस्तो चाँडो सुतेछ यार। आजकै हो कमाल यो, आज एक रातकै कमाल हो।
होइन, हिजो अस्ति हिजो आइदिएको, राति आइदिएको। हल्का टन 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 भइरहेको थियो।
नहल्ला त्यसै। दुखिरहेछ?
अँ।
यसरी नहल्ला।
चस्मा लाउँदा नि यहाँ अड्किराख्ने क्या।
यस्तै अड्किने।
दुखिरहेको।
यता हेर त एकचोटि, न मुभ नगर ल। यसलाई मजाले यो डन्डीफोर हो कि पिलो हो चेक क्या।
होइन, डन्डीफोर हो। सोकै दिनमा आउनु पर्ने फेरि आज ठ्याक्क क्या। टाइमिङ चाहिँ फेरि थाहा छ नि त, कतिखेर आउनु पर्ने।
त्यही त। ए तेरि पाएको त नि, यो त फुटाइदिउँ।
होइन, फुटाउँदैन।
कस्तो एक दिनमै पाकिदिएको आएर।
हिजो हल्का उब्जाउ हुँदै थियो, आज ठ्याक्कै रेडी भयो। चस्मा नि अडिने क्या।
डन्डीफोरमा। नमस्कार है अङ्कल।
ए यता।
नमस्ते अङ्कल, आराम हुन्छ?
आरामै छु, अब आरामै छु। ब्लगमा आउने भयो म पनि।
तपाईँ त आउनै पर्छ अनि हङकङ आएपछि
बिहान बिहानको हेर्दै थिएँ, तिम्रो हेरिसकेँ होइन, नसुती नसुतीको पीडा। अनि अस्ति उसको स्टिभको लामो 1 घन्टे 1.5 घन्टे जेलवाला हेऱ्यो।
जेलको।
अनि आज ब्यान्डको हेर्दै थिएँ, भर्खरै त्यो अनबक्सिङ गरेको गिटारको बारेमा आउँदै थियो। तिमीले भुइँसिया बिरालो भन्यो नि त्यतिखेर।
हजुर?
भुसिया बिरालो अरे।
ए भुसिया बिरालो।
भुइँसिया बिरालो भन्यो। त्यही हेर्दै थिएँ।
ल अङ्कल भेट्नुपर्छ है।
ल भोलि आउँछु म।
ल हस्।
आज आऊ भनेको कन्ट्याक्टै भएन नि त तिमीसँग।
के आयो? हङकङमा पनि यस्तो हुन्छ? होटलमा धरी क्या, अब अर्को होटलमा गयो। ल हाम्रो जुक्स सुसन, के हो फुल नाम भनिदेऊ न यार।
सुसन कार्की।
सुसन कार्की, हाम्रो पुनरायण दाजुभाइको गिटारिस्ट। अनि यसो हामी तिमी हाम्रो परिचय त हुन्छ कि हाम्रो साथीहरूको उयसको पनि होइन परिचय हानिदिउँ न, सपोर्ट टाइपको क्या।
ए
सिटी क्रस्थेनिक्स हाम्रो पोखरा हो है।
पोखरा।
मेरो आफ्नै साथी प्रकाश साथी पनि यसमा आबद्ध हुनुहुन्छ। मसँग पनि छ यस्तो टी सर्ट है। मलाई त झन् दुईवटा टी सर्ट दिएको छ साथीले। यसो सपोर्ट गरिदिनु पऱ्यो है क्रस्थेनिक्सलाई चाहिँ, होइन त? अब तिमीले मलाई गर्नुपर्छ होइन न। खोइ सामान बोक्यौ? खोइ हेरौँ त। हो ल।
साइडमा छगुको नयाँ गिटार कहिले हो बज्ने? कहिले हो बज्ने?
बज्दैन यो।
किन? वाइ?
बज्छ हौ।
कहिले?
एकछिन न त, घर पुग्दैन। भान्जे, हेलो भान्जे।
के हो भान्जेको?
भान्जेले त त्यहाँ ढोकै नगर्ने हामीलाई त।
आम्मामा, जुत्ता धुवाली गरिसक्यो हौ भान्जाले चाहिँ यार। ओ मलाई गिफ्ट नदेऊ ल। हो।
इग्नोर हिजो चाहिँ इग्नोर हामीलाई।
कहिले हो इग्नोर?
कल सल कट हानिदिने।
होइन, म आएर सुतिहालेँ नि त, खाना खाएर आउनु बित्तिकै, बुझेनौ? मैले कल काटेको छुइनँ नि फेरि।
ए नो आन्सर भनेर ट्याक्क उयो आयो, नो मतलब कल गर्नु बित्तिकै एकछिन रिङ भयो, ट्याक्क कट भयो क्या।
कसम। वाटर कसम हौ। अब योभन्दा डेन्जर कसम मेरो छैन भनेर थाहा छ नि केटाहरूलाई। ल।
को को तिमीहरू चाहिँ?
म र छगु। ल दामी सो हानेर आउनु।
भरे म म स्टेजमा हुन्छु।
बेस्ट फ्रेन्डहरू। म र जोन जस्तै यता यता पनि फेरि बेस्ट फ्रेन्ड हो नि, पूर्ण र बेस्ट फ्रेन्ड हो कि होइन?
कस्तो चिसो कोक खानु मन लाग्यो त्यहाँ आइससँग देखेर क्या।
एत्तेरिका सुगरको कुरा गरेँ कि भनेर हिङ लागिहाल्छ। बिए छ त हौ हामी।
है, खास यहाँको लागि अर्कै सुट गरेको थिएँ कि, तर यो सुट चाहिँ अलिक मन परेछ।
बेहुला लुक्स यो। बेहुला लुक्स।
त्यही त।
केटाहरू निस्केको।
कति तिमीहरू मात्रै लाउने त सुट?
मेरो त यो अन्त हो, त्यो पनि हो।
म पनि भ्लग बनाउने क्या हो यार, यिनीहरूलाई देखेर त।
नबनाऊ यार, तिमी मेन्टली सिक हुन्छ साँच्ची भनेको।
त्यो त हो, तर झरिसक्यो सबै हिजो निस्केको हामीले।
भ्लग बनायो भने। जो गयो ल ल ल ल ल दामी सो हान, हामी आउँदैछौँ।
केटाहरू निस्क्यो।
म पनि अलमोस्ट रेडी हो।
किन बनाउँदैछ?
ल अङ्कल नमस्कार है, नमस्कार।
ए
अनि फेरि भेट भयो त एक वर्ष पछाडि ठ्याक्कै।
लक्की है।
तपाईँलाई स्वागत छ फेरि भतिजको भ्लगमा।
धन्यवाद। ल
तर छगुभन्दा चाहिँ ह्यान्डसमै हुनुहुन्छ है तपाईँ।
यही छ नि हुन्छ नि त हो।
छैन छैन, अहिले पनि त्यो चमक चाहिँ तपाईँकोमै छ क्या।
यसले त्यो मेन्टेन गर्दैन नि त आफूलाई।
अन्त अब मेन्टेन गर्दैन, ओभर गरिरहेको हुन्छ।
कपाल हेर न, 5-5 वर्ष अगाडिसम्म त्यसो चिटिक्क चिटिक्क हुन्थ्यो, अहिले छैन नि।
गर्दैन।
वो अनजान पल ढल गए कल आज वो रंग बदल बदल मन को मचल मचल रहे न छल न जाने क्यों अनजाने पल सज बिना मेरे नैनों में टूटे रे हाय रे सपनों के महल न जाने क्यों।
पर्छ त हौ जमानाको गीत त। सही हो सही हो। हाम्रो अङ्कल फेरि लेडिज एन्ड जेन्टलम्यानहरूलाई थाहा छैन होला कि, हाम्रो अङ्कल चाहिँ फेरि सिङ्गर हो नि फेरि। पहिलाको फेरि एउटा हिट गीत छ, जुन गीतमा एउटा गीतमा त अङ्कलको एउटा गीतमा त डान्स पनि हानेको छ स्कुलमा, होइन? सलल तम्बर खोला भन्ने सायद अहिले सुन्नुभएको छ होला।
बाई।
सही हो सही हो। यता बाउको गुणै गएको हो क्या यता छोरालाई चाहिँ।
हो नत्र कहाँ।
फ्यामिलीले धेरै फरक पर्छ। मेरो पनि अब मम ड्याड अलिअलि म्युजिक स्युजिकहरू त्यस्तै, फेरि गाउनै म्युजिक क्या।
बाबा हेर्दा सोझो जोली जोली टाइपको हुनुहुन्छ नि।
त्यही भएर हो क्या, अलिकति आउनु पर्दो रहेछ हौ ब्लडबाट पनि होइन।
पर्छ केही न केही त पर्छ सामान्य।
जिनबाट आइहाल्छ।
यता बाबा आमाबाट नभए काकाबाट भयो होइन, अन्त यता मामाली तर्फबाट पनि भेट्छ क्या। एउटा इन्डियन हँसाउने जस्तो लाग्यो क्या मलाई आफूलाई क्या।
यो चस्मा लाउँदा भतिजलाई चाहिँ कस्तो देखिन्छ यो चस्मा? सुहाउँछ नि होइन?
तिमीलाई त एकदम तिम्रो त्यो त सिग्नेचर पिस नै भइसक्यो नि।
हजुर।
यो लाएन भने त मन्नुमा नै होइन जस्तो लाग्ने। यहीदेखि सुरुदेखि देखेको नि त होइन।
6-7 महिना लाइनँ नि मैले हराएर।
बिचमा जाबे जाफ्रीको बाउ के अरे जगदीश जस्तो देखिन्छ।
जस्तै सही हो, सुहाएको ठिक छ नि। भतिजलाई त सुहाउँछ नि होइन? मैले लाउँदा हुन्छ नि ढुक्कै ढुक्कै।
एकदम एकदम निसङ्कोच।
ए
यो एउटा आफ्नो ब्रान्ड जस्तो भएछ, जस्तै अब जेसिआरको एउटा बनाएको छ नि उसले होइन, आफ्नो सेम त्यस्तै भइसकेको छ क्या एउटा।
आत्मरञ्जन झरो है। Alright guys, हामी भेन्यू आइसकेको छौँ।
अब चाहिँ हामी स्टेज चढ्न आँटेको है। यहाँ ब्याक स्टेजमा साइडमा हामी उभिएको उभिएको छौँ। हाम्रो मुन्जा दाइले नन स्टप गफ दिइरहेछ अघिदेखिको। दाइको कति बेला सक्छ र हामी छिरौँ भइसक्यो। ठिक छ, ठिक छ होइन? मुन्जा दाइले त दिएको दिएको छ त हौ गफ।
छोड्द, के भन्नु अब, अघिदेखि सुनेको आउँदैन।
होइन, ठिक छ त, इन्टरटेनमेन्ट भइरहेछ। कस्तो भयो सो चाहिँ?
बबाल हो यार।
ठिक छ।
अब तिमीहरूकोमा उफ्रिने हामी।
हाम्रो त कसरी उफ्रिन्छ, हाम्रो उफ्रिने गाना छैन।
तिमीहरूको इन्ट्रै खतरा छ यार, इन्ट्रै खतरा छ।
खिचौँ न ल।
जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बनेर उदाउनु किरण भइरहनु, आकाश साँची मायाको निभाइरहनु। मुहार मुस्कुराए नि भित्र म रुँदै बस्छु कि गन्तव्य खोज्दा खोज्दै आफूलाई नै बिर्सिसके कि दिन देख्ने आशामा रातै यहाँ काटिन कि सानो भिडमा भए नि शून्यतामा छोड्दैन कि।
हङकङ कस्तो लाग्यो भन्नु?
हङकङ, अब हङकङ त नेपालदेखिको नजिक छ, खुसी लागिरहेछ नि।
So, म फेरि आइसकेको छु
हो, फेरि आउँछौ?
Because like Kandara, ladies and gentlemen, Kandara!
नयाँ नयाँ केस छ त, नयाँ नयाँ केस देख्छु त।
यो नयाँ केस होइन, नयाँ नयाँमै फाँक क्या उडाइदिएको नि एयरपोर्टमा।
किन?
गीत नाच्ने हुन्छ अनि
एयरलाइनले।
कुन एयरलाइन्स हौ?
कतिपय गीत जीवन बाँच्ने हुन्छ।
कुन एयरलाइन
कन्दरासँग नाच्ने गीत पनि छ अनि
साउथ वेस्ट।
है?
जीवन बाँच्ने गीत पनि छ।
मुन्जा दाइको इन्टरभ्यू लिनु न।
कस्तो लाग्यो दाइ जोन एन्ड the locals, कस्तो लाग्यो?
अरे यार, जोन एन्ड लोकल्सको म यति धेरै फ्यान, फेरि यस्तो my dear John.
एकचोटि म पनि एक्सपेरिमेन्ट गर्न चाहन्छु होइन। Yes, that's the way हो, that's the way, that's the way.
म मुङ्गेर Comedy club फोर्थ सिजनको सुरुवातमा सब टिमलाई ल्याउँछु, आउँछु पनि भनेको छ, अघि नाम पनि लिइदिनु।
यो सबै बत्ती दुईटा निभाउनु मलाई लागेको छ पुलिसले समातेको जस्तो लागिरहेछ
र अहिले
है,
मलाई लागेको छ, no, I know, no, no, no.
संसारभर एकदम डिमान्ड रहेको छ। युएसबाट सिधै हङकङ, हङकङबाट अब फेरि एकदम छ।
जुन दाइ दुईटा बत्ती निभाउनु न। Let's see, यहाँ मोबाइल मात्र बल्यो भने कस्तो देखिन्छ एकचोटि हेरौँ त।
जे होस्, आज बहुत राम्रो भयो एकदम। विस you all the best सबै टिमलाई।
Yes, that's the wow, wow.
thank you दाइ, thank you.
Good morning है अङ्कल।
भेरी गुड मर्निङ भन्दा पनि कति बज्यो? अरे गुड मर्निङ रहेछ यार।
उसले त फेरि बिहानै उठेको रुम पार्टनरहरूलाई फेरि तातो पानी बनाइदिइहाल्छ नि।
Oh, so good.
ल अङ्कल, यो त भतिजको टाइप्सको खुवाइ भयो त हौ बिहान बिहानै।
ठिक छ नि, अपरिचित।
अब छिटो पुग्यो मलाई। तर मिठो बनाउँदो रहेछ यहाँ नुडल्स।
सिम्पल तर मिठो हुन्छ है।
सिम्पल मिठो।
म यिनीहरू खाइदिएको भोक लागेर।
यहाँ तपाईँ हङकङमा के खानुहुन्छ ब्रेकफास्ट प्रायः जस्तो खाना?
मलाई उयो खान्छु नि, दुध र त्यो ओट भन्ने क्या, त्यो पापडीहरू हुन्छ नि,
ए ओट्स। ए
त्यो अन्डा खान्छु प्रायः।
ल जाउँ जाउँ जाउँ। कस्तो के साह्रो ह्यान्सी भएर निस्किन आँटेको? ए नेपाली तर हङकङको जस्तो देखिने मान्छे।
ऊ कसको गिटारहरू हो यो?
मैले बोल्नु नेहा।
सायन के छ यार तिम्रो परिचय त के दिनु है, अस्तिको सालै दिएको।
लास्ट इयर।
ए
म नाचिदिन्छु नि त।
के छ सर?
ठिकै छ।
ठिक छ नि होइन?
जाउँ न हौ, यसो गाडी साडी
जाउँ छिरी निक्ल्यौँ त आजको लागि।
चली चली।
हाँ? ल आज दामी दामी क्लिप खिचेँ, जाउँ। मैले कुदाउने टाइप्सको बाइक चाहिँ यस्तै है केटा है। अब किन्नु नसके पनि अर्काको बाइकलाई यसरी हेरेर इन्जोय गर्नु चाहिँ सक्छु। ल हाम्रो जर्नी सुरु भइसकेको छ, सफर है। अगाडिको सिटमा पूर्ण, बिचको सिटमा स्टिभ र मी माइसेल्फ होइन, अनि पछाडिको सिटमा हाम्रो रुपेश लिबाङ सर। कपाल पालो भने चाहिँ मेरो हामसकल आफ्नै आमा पनि झुकिन्छ होइन। अनि यता चाहिँ हाम्रो साई हङकङ है, नेपाली नै हो तर हङकङकै मान्छे जस्तो।
फर्स्ट आइडी होल्डर
अन्त केटी डाँडाको ओन्ली आइडी होल्डर है हाम्रो टोलको।
सुषमाको ड्याड आयो क्या, यत्रो खोचालेर सुषमाको। अब हामी त त्यो पहिला त एक्टिभ, अब फ्ल्यास जस्तै हामी त स्पिड गइदिउँ होइन, ऊ चाहिँ छुट्यो क्या। अब ऊ पनि फ्ल्यास जस्तै हान्नु खोज्दाखेरि उसको मुभमेन्ट मिल्दैन नि त। नयाँ चप्पल छुट्यो कि आमा, पर त्यो सिसौको रुख छैन ठुलो कागको बोट भएको, आमा क्या रुख क्या चप्पल भन्दै।
लिनु गएन सानो?
गएन नि। अनि कहाँ यत्रो बाघ बाघ मान्छे जस्तो बाघ भयो आमा।
यत्रो खोचालेर आएको थियो, त्यो सुली छर्थ्यो भनेर क्या।
ए कुखुराको सुलीमा उल्टी जमा हान्दा?
अँ।
केटाहरूको कर हुन्छ।
मेरो एकचोटि सुलीमा उल्टी हान्दाखेरि क्या मिस्टेक खुट्टा चिप्लेर टाउकै सुलीमा गाडेको नि, घोप्पो क्या उल्टो क्या। आम्मा, त्यही अहिलेसम्मको मेरो टाउको यसरी भुइँमा बचाएको।
त्यही भएर नबढेको हो क्या त।
बढ्थ्यो होला यो, बढ्थ्यो होला कि।
सुलीकोले।
यस्तो भयो, डोकोले धेरै छोपो क्या साह्रो हुँदाखेरि, त्यही भएर नबढेको।
के हो?
होइन।
डोकोमा लुक्ने क्या। टाढामा कस्तो मजा खेल्नु है?
हाम्रो बसन्त सर पो खतरा थियो त।
लुकिडीमा चाहिँ खतरा छ है बस्छ चाहिँ, तर सेक्री क्या।
हो, कहिले ननिक्लिदिने क्या आमा।
ढ्याड्यामा कस्तो छ झन्?
फरेभर लुक्दिने क्या। त्यसले होइन देखेको छ भने पनि ढ्यानै नहानिदिने क्या।
है?
आमा, त्यो त्यस्तो खतरा हुनु खोज्ने क्या। लुक्दिएको लुक्दिएको अर्को राउन्ड खेलौँ भन्छु, छैन बसन्त सर त छैन हो।
पछि निस्किने हो सरप्राइज।
अँ, पछि क्या झन् ननिक्लिदिने।
कस्तो पर्थ्यो है केटाहरू।
हेमन्त दाइले पनि तिमीलाई सोध्नु हुँदैछ जस्तो लाग्दैछ मलाई अस्ति अस्ट्रेलियामा।
ए हो? ल, हेमन्त दाइ।
भेटेँ नि।
है?
अहिले हो भेटेको, मेसेज देऊ न त हेमन्त दाइलाई।
हेमन्त दाइ है, धेरै पछि हो। अब नेपाल आउँदाखेरि तपाईँ अस्ट्रेलिया गइसक्नु भएको रहेछ, भेटेन, अब चाँडै भेटौँला मेरोबाट चाहिँ।
अब दाइ आएपछि हामी ट्रेक जानुपर्छ, ट्रेक। मजाले।
दाइलाई हेमन्त दाइलाई मैले पनि धेरै मिस गरिरहेको छु। दाइलाई अब कहिले भेट्नुहुन्छ? भेट्नुपर्छ दाइ।
ए यहाँ हो। ल यहाँ चाहिँ हामी थुक्पा खानु आएको अरे, धरानकै टाइप्सको पाउँछ अरे भनेको छ।
अँ, है, यो चाहिँ अहिलेसम्म हाम्रो धरानकै 17कै दाइहरू भन्दै थियो।
ए हो, 17को दाइहरू त जाउँ न यसो, 17को दाइहरूलाई सपोर्ट गरिदिउँ। कतिको मिठो रहेछ तर त्यो पनि भन्छु म। ए अटो चाहिँ पर है केटा जहाँ बसे पनि। यहाँको स्पेसल के हो दिदी?
अरू ट्राई पनि ट्राई गरौँ।
यहाँको स्पेसल के हो दिदी? भिडियो गर्नु पाउँछ? मिल्छ? ए यहाँको स्पेसल भन्नु पऱ्यो दिदी।
मैले स्पेसल त हाम्रो थुक्पा आलु चप।
मलाई चाहिँ चटपटे खानु मन छ, पिरो पिरो।
आइपुग्यो हाम्रो थुक्पा।
तर ठिक छ।
तर यो त पर्क थुक्पा पो रहेछ यहाँ।
अँ, पर्कमै मागेको।
ए हो, भेज दामी हुन्छ नि आलु चपसँग त।
ए अँ हजुर मामा।
ल हाम्रो चप थुक्पा।
रिचार्ज
ल thank you. यो चाहिँ हाम्रो थुक्पामा खाने बेस्ट कम्बो चिजहरू चाहिँ यिनीहरू हो क्या। यसले चाहिँ थुक्पाको टेस्टलाई बुस्ट गर्छ। मेरो हो दिदी, मेरो छ, यसको पनि छ। हजुर सबैजनाको छ। यसो हल्का भ्लग गर्छौँ हामी।
धेर भयो मलाई हो।
बिस्तारै लिनु न भाइ।
त्यो बन्दकोपी दियो त मलाई। म पनि तै जस्तो हो, भिडिप भिडिप होइन।
ल खानेकुरा मिठो रहेछ है दिदी।
Thank you भाइ।
के अरे योलङतिर राखेको छ, कहाँ राखेको छ अरे? ओ
के भन्छ?
ओ गाली गर्छ। ए यहाँनिर ए हामी
हेलो दाइ।
ओ भाइ,
के छ, आराम हुनुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ हौ नेपालमा चाहिँ?
म पोखरा मेरो।
पोखरा, नाइस मिटिङ हो दाइ।
अँ, भाइ।
हुन्छ, म यहाँ बास्केटबल कोर्ट देखेर छिरेको हो कि यहाँ थुक्पा खानु आएको खास चाहिँ। के छ बहिनी, तिमी त यहीँ बास्केटबल खेल्दो रहेछौ नि?
बहिनीले एकचोटि कोच गरेर आफ्नो टिमलाई जिताएको होइन?
होइन, बहिनीको चाहिँ टिम रहेछ हाम्रो नेपालमा होइन, राम्रो गरिरहेछ।
अनि भाइको नाम चाहिँ के पर्यो? पुरन है। दिदी भाइ होइन दुईजना? ल सही हो, सही हो। बास्केट कोर्ट राम्रो रहेछ यार। अनि त्यहाँ हिँड्दै थिएँ कि अनि कोर्ट देखेर छिरेको क्या म चाहिँ।
मलाई चाहिँ हिजो के छ नि हजुरसँग कति भेट्नु मन थियो कि अब आएँ नि।
सो हेर्नु आयो? ल ठिक छ।
अनि 1 बजेबाट कति बजीसम्म उभिएको भन्नु न, 3 10 बजीसम्म, 12 बजीसम्म नै।
दाइहरूको सो हेर्नुको लागि उभिनु परेन? पऱ्यो नि।
पढ्ने आएको थिएँ नि।
नमस्ते, के छ सन्चै छौ? के हो तिम्रो नाम? आरोही। आरोग्य गुरुङ। ल सही हो। अन the way अब भइसक्यो।
ल सुटिङ के लिए अब ल। आमा ल है। आमामा के हो?
ल ल गाइस, यहाँ चाहिँ हाम्रो स्ट्रिटको यतापट्टि चाहिँ एउटा मजाको बास्केटबल कोर्ट रहेछ। अनि यहाँ चाहिँ फेरि सबै हाम्रो नेपाली भाइ बहिनीहरू मात्रै रहेछ क्या। अनि नेपाली भाइ बहिनीहरू भएको कारणले गर्दाखेरि यसो खासमा चाहिँ नेपालीहरू थियो भनेर चाहिँ थाहा थिएन। भित्र गएर यसो गएर एकचोटि हेरेको मात्रै सबै नेपालीहरू रहेछ। अनि मैले चिनेको एक भाइहरू अनि बहिनीहरू पनि रहेछ त्यहाँ। अनि यसो हल्का हानिदिएको नि बास्केटबल देख्यो कि रमाइलो भइहाल्छ। खोइ केटाहरू गइसक्यो? ल अहिले चाहिँ हामी चोक, हाम्रो हङकङको चोकमा छौँ।
हामी आउन मेरो छोराले
हाम्रो चोकको दिदीहरू, हाम्रो दाइ,
भाइहरूसँग भेटेर।
हजुर सन्चै हुन्छ दिदी?
एकदम।
राधा दिदी।
नमस्ते।
आराम हुन्छ नि है? ओभर खुसी लाग्यो दाइ। के साह्रो मेन्टेन हो यत्रो अहिलेसम्म पनि यार तपाईँको के हो?
हङकङको
तिमीहरूको सङ्गीत म्युजिकले मलाई इनर्जी दिएर चाहिँ अहिले सुन मलाई मेन्टेन।
सही हो, सही हो। ए यहाँ हो, यता हो, यता हो, यता यता हो। बाबाको नाम के हो?
कुशल तबेबुङ लिम्बू।
तिम्रो चाहिँ?
नुहाङ तबेबुङ।
अब भोलि नेपाल जाने होइन त? हामी सँगै जाने होइन? ल सँगै जानुपर्छ है, म त हेर्छु तिमीलाई। यता यता त छोरी यहीँ छ, ठिक छ। राम्ररी पढ्नु है, फेरि बाबा आमाले भनेको मान्नु, त्यही हो होइन, अरू त त्यस्तै हो। ल दाइ, नाइस मिटिङ हो दाइ। भोलि तपाईँको छोराछोरीको जिम्मा चाहिँ फेरि हाम्रो भयो, हामी लान्छौँ।
ओके मेरो भाइ।
Thank you दाइ। ल है, भोलि भेटौँ। काउन्ट गरेँ। 1 2 3 go। ल ल चलिदिउँ चलिदिउँ, ल चलिदिउँ। ल बाई बाई। ओके
मेरो भाइहरू भने खुसी लाग्यो है।
ओके भइहाल्छ नि, खुसी हुनु पर्यो नि होइन गाउँलेहरू। ल सस्तै अब भेटौँला धरानमा है। आउनु तपाईँ अब आए हङकङ आएदेखिको एकचोटि पनि रिटर्न हुनु चाहिँ अब हुने बेला भइसकेको छ है।
पर्ने भइरहेछ।
जबरजस्ती भने।
हो नि होइन? ल यो ल भन्नुहोस् त ल।
ल एकछिन वेट, म सोध्छु अनि भन्ने ल। कति भयो अरे तपाईँले मलाई यहाँ वेट गर्नुभएको? तपाईँको नाम के हो?
मेरो नाम चाहिँ युबियाङ गुरुङ।
युबिन गुरुङ। कति भयो अरे यहाँ वेट गरेको तपाईँले मलाई, हामीलाई?
1 घन्टा।
1 घन्टा?
हजुर, 1 घन्टा।
ल ठिक छ। यता चाहिँ पापा?
हजुर पापा।
ए
यसको चाहिँ अब होइन, अब तपाईँको चाहिँ पहिलादेखि भ्लग हेर्नु सुरु गरेदेखि हङकङ आयो भनेर चाहिँ उसले यहाँ हामी हिँडिरहेको छौँ, मनुम्यान बस्नुभएको यही होटल भनेर भनिरहेको छ कि उसले। तपाईँको पहिला तपाईँले
ए यहाँ हिँडिराख्दाखेरि
हामी यतै हिँडिरहेको छौँ नि त, त्यही भनिरहेको छ उसले।
सही। ल
हामी चाहिँ उता बेबीको उसमा पनि गएको थियौँ।
ए आज जानुभएको थियो?
अँ, उसमा।
ए अब म त बिजी थिएँ। ल के भन्छ अरे भन्थ्यौ त अहिलेको?
No Batman, no Superman, Monument!
A only Monument. ल thank you so much बाबु। ल खुसी लाग्यो?
हजुर।
ल अब फेरि बाबा मम्मीले भनेको मान्नुपर्छ नि, फेरि गुड बोय हुनुपर्छ। तिम्रो नाम के अरे? मैले ठ्याक्क बिर्सेँ, फेरि भन।
युबियाङ गुरुङ।
युबियाङ गुरुङ। ल युबियाङ चाहिँ मेरो सानो सानो सब्सक्राइबर, धेरै मनुम्यानको भ्लग पनि हेर्ने होइन, धेरै टाइम टाइममा हेर्ने, पढ्ने टाइममा पढ्ने हो है, खेल्ने टाइममा खेल्ने हो होइन। मेन चाहिँ बाबाले भनेको चाहिँ मान्ने है। ओके?
ओके।
ल मलाई प्रमिस गर त। ओके?
ओके।
ओके। अनि जहिले फोटो खिच्दाखेरि कसरी बस्नुपर्छ पोज अघिको हो यो वाला। ओके चस। ल।
सम्झाऊ मुझे।
बिहानै उठेर पानी तताएर खाएर खाजा मगाएर सँगै खाएर अनि अहिले आएर चाहिँ फेरि चक्लेट खाइदिइहाल्ने।
तातो पानी खाएर। अनि
कति खाएको हो सुगर कन्टेनिङ फुड, राम्रो होइन क्या छगु।
डेजर्ट हुनु पर्यो लास्टमा।
तिम्रो मेटाबोलिजम बिगार्छ यसले।
यो लास्ट हो।
हङकङको लास्ट हो।
अँ, यसोमा खानु अब।
ल।
किन अब फेभरेट लाग्यो नि त।
कोक पनि त्यस्तै खान्छ।
कोक त्यो त अघि खाएको।
नि। यो अघि हिजो अस्तिहरूको त अझै लगिसक्यो सफा गर्ने। खै के भन्नु अब, छोड, धेरै सुगर नखाऊ, भातबाटै बढी सुगर हुन्छ।
अब भातै खानु त नि।
भात अहिले आइहाल्छ नि।
अब भात आइन्छ ल, खानु परेन। ए कस्तो हुन्छ है त्यस्तो भन्दा। Cut cut cut. खानुपर्छ क्या, मन लागेको चिज।
मनै लागेको लाग्दैन अनि।
के हो त, म लुतेछु, सो what.
A so what?
खाइदिन्छु। आत्मा चाहिँ खुसी हुनु पऱ्यो क्या, आत्मा।
तिम्रो आत्मा खुसी भयो अहिले? तर अब केही भन्दिनँ, भयो लु।
हेल्थ।
जति पढाए पाठ 16 दुना 8।
मैले त्यस्तै हो नि त, तपाईँले नटेर्दाखेरि ढिलो गर्दाखेरि त्यो के अरे कति कति 8 कति 16 अरे।
ल सर, प्याकिङ हुँदैछ?
प्याकिङ भइसक्यो।
भइसक्यो? कतिको अब घर हो यो जसले पनि गर्छ तर यस्तो एकचोटि होइन।
चेक हो क्या यो चाहिँ।
अब यो प्याकिङ भइसक्यो सर? प्याकिङ भइसक्यो त?
ह्याङ भयो त। सेकुवाले त ह्याङ भयो त।
ल उता भेटौँ होइन।
ल see you guys.
ल पूर्ण।
किन हो, म त मोटाउँछु अब त।
खाऊ न हौ।
मोटायो भने?
मोटाउन नि।
मोटाउँछु अरे?
ए भन त हो, म्यानेजरलाई भन है।
ल पूर्ण, अब नेपालमा भेटौँ ल, टिम बनाएर म्याच खेलिदिइहालौँ ल।
हानिहाल्नुहोस्। यो पालि चाहिँ भर्सेस छैन, मिलाएर।
मिलाएर मिलाएर। ल समर्पण, ल मजाले जाऊ।
हजुर हजुर हजुर।
जाने बेलामा फेरि तिमीलाई एउटा क्वेसन सोधौँ। त्यो स्टेजमा घुम्दा घुम्दा तिम्रो सेतो मोचा फाटिँदैन?
कति धेरै चेन्ज गरिसकेँ मैले।
ठिक छ ठिक छ, ल राम्ररी जाऊ मेरो भाइ। अझै डान्स हानेर मोचा होइन जमिनै दुलो पार्थ्यो। यता सिस्टर पनि है। टाटा बाई बाई। ल बाँसुरी वादक।
ल उता काठमाडौँमा भेटौँ।
ल काठमाडौँमा भेटौँ। लु नेपाल फर्किनुको लागि रेडी होइन?
हजुर।
ल तिम्रो नाम के अरे मैले बिर्सेँ?
नुहाङ।
हँ?
नुहाङ।
नुहाङ। ल यताउति फटा नगर्ने, अङ्कलहरूसँग हिँडिराख्ने ल, दाइहरूसँग होइन, दिदीसँगै हुने होइन। बहिनी के पढ्दैछौ तिमी? नर्सिङ। ठिक छ, राम्ररी पढ्नु। अब छुट्ने बेलामा भान्जालाई एक डायलग दिनु नि त लु।
के डायलग?
जे भए पनि डायलग दिनु पऱ्यो।
फेरि भेटौँला मामा भान्जा।
होइन,
मामा घरमा रमाइलो भयो। डायलग दिने त हाम्रो दादा चेतन हो त।
चेतन दाईको डायलग त हिट हो नि। अब चेतन दाई
आग पानी से और चेतन से मत खेल्ना।
चेतन दाईको भाइहरूले पनि डायलग दिनु पऱ्यो नि त।
म त सक्दिनँ, म त यस्तै नर्मल होइन भान्जा?
हो माम्स, ल फेरि भेटौँ माम्स है।
फेरि भेट्नु पर्छ फेरि अब अर्को वर्ष भान्जाको भेट भइहाल्छ।
अर्को वर्ष। भइहाल्छ। ल माम्स।
अरे भाइ।
दाइ ल तपाईँको डायलग सुनिदिउँ न त एकचोटि प्लिज।
मेरो डायलग?
फेरि।
होइन, बिचरा हङकङले एकदम हेल्प गर्यो होइन, सधैँ हामीलाई साथ दिइरहेको छ नि त। त्यही भएर I am a wild guy but I am not a bad boy. We care, we share, we take care your dream. Thank you Hong Kong.
ए दामी दामी दाइ। ल शीतल दाइ, अस्ट्रेलिया कहिले ब्याक अब?
फोरमा।
फोरमा?
Mannu man favourite, all girls favourite boy.
Thank you दाइ। देब्रो दाइ, युके कहिले ब्याक?
एकछिनमा आजै हो फ्लाइट?
2-3 दिनमा।
ए 2-3 दिनमा। सही हो, सही। ल सायन, जाने बेला एक दुई शब्द।
ल मनु म्याम, हरेक साल भेटियो होइन, रमाइलो, सधैँ यसरी भेटिराख्नु। अब यस्तो अर्को साल भयो पऱ्यो भने चिट्ठामा पऱ्यो भने चाँडै भेटौँ।
फेरि अर्को साल पनि भेटौँ होइन? राइट। ल गाइस, अब चाहिँ फाइनली हामी नेपाल जाँदैछौँ है। नेपाल जाँदैछौँ, एकदम एक्साइटेड। अब नेपाल पुगेर के के गर्ने हो, कसो गर्ने हो सब थाहा छ। अब थुक्पा सुक्पा त खाने नै हो।
4 घन्टा कति बित्छ यार, बोर भयो।
The bore. Alright guys. आइपुग्यो। त्यही त यता। ल नुवाङ, कस्तो लाग्यो फ्लाइट?
हजुर। दामी।
अल्छी लाग्यो?
लागेन।
दामी लाग्यो?
हजुर।
ल ठिक छ। अब बाबालाई आइपुगेँ म राम्रोसँगले भनेर भन्नु पऱ्यो नि त तिमीले।
हुन्छ।
हँ? हँ?
हुन्छ।
मान्छे लिनु आउनुभयो भनेर, फुपा आउनुभयो भनेर फुर्केको हो तिमी?
अब त म त जोन चामलिङ दादा कि मामालाई र युट्युबमा हेर्दै गीत सुन्दै सुत्थेँ।
सुत्ने?
सुत्थेँ होइन।
अनि अब चाहिँ?
अहिले चाहिँ भेटेँ।
भेट्यो।
मलाई लाग्छ सपना हो, त्यसले झापड दिएको।
कसरी दियो फेरि हेर्दिनँ। ल मजाले जाउँ ल, हामी जान्छु, पछि भेटौँ होला ल। लु त लेडिज एन्ड जेन्टलम्यान, आफ्नै देशको बाटोको आफ्नै देशको ट्याक्सीमा कुद्दैछौँ हामी।
यस पिस।
कस्तो लागिरहेछ तपाईँको नेपाल?
मलाई भोक लागिरहेछ अब। अब गएर हान्छु एप्स।
आरे भएर झर्दिएको त।
जोन दाइको चाहिँ लिएर आएछु क्या तल।
ए
भतिज, अनि कसरी बित्दैछ हौ नेपालमा दिन?
राम्रो, तपाईँहरूलाई पर्खेर बसेको काठमाडौँमा।
त्यही त, तिमीले मन जितिहाल्यो, रुनु मन लाग्यो यार।
यसले गफ हाने क्या।
कस्तो गफ हौ फेरि। के गर्दै बसिरहेछ भन न काठमाडौँमा चाहिँ?
के न के सुत्दै, आज बिरामी भइ निको पनि भइसक्यो फेरि।